ओम नमः शिवाय, हर हर महादेव। ओम नमो भगवते वासुदेवाय, कृष्ण परमात्मने नमः। समादरणीय दर्शकवृन्दहरू, यहाँहरूको सामु म आज प्राइम टेलिभिजनको प्रस्तुति शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा यहाँहरूको सामु उपस्थित भएको छु। म पण्डित टीका सुवेदी यस बिहानीको समयमा यहाँहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्दछु। नमः शिवाय। दर्शकवृन्द, हामी देवाधिदेव महादेव भगवान पशुपतिनाथको भूमिमा छौँ। सज्जन, यो प्रातःकालीन समयमा हामीले भगवान पशुपतिको नाथ, पशुपतिनाथको नाम, भगवान शिवजीको नाम, उमा महेश्वरको नाम श्रवण गर्न पाउनु यो अहोभाग्य हो। सज्जन, तब त हामी बडो भाग्यले देवाधिदेव महादेव भगवान पशुपतिनाथको भूमिमा जन्म लिन पाएका छौँ। हाम्रो राष्ट्रको गौरव, हाम्रो राष्ट्रको पिता भन्छौँ, देवताको पनि देवता भगवान शिवजीको चरण कमलमा कोटि कोटि वन्दना गर्दै, नमन गर्दै दर्शकवृन्द, नमः शिवाय। अब हामीले शिवजीको विशेष गरिकन शिव भन्छौँ हामी, दुईटा अक्षर छ, ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र रहेको छ। शिवजीको शाब्दिक अर्थ के हो भने दर्शकवृन्द, कल्याणकारी। शिवजीले कल्याण प्रदान गर्नुहुन्छ। तब त हामीले सधैँ शिवजीलाई भजन गर्नुपर्दछ। हामी देवालयहरूमा, मठ मन्दिरमा, हाम्रो घरमा हामी शिवजीको आराधना गर्दा अथवा रुद्राभिषेक आदि गर्दा हामी के गर्छौँ सज्जन? शिवजीको शिरमा जलको धारा लगाएर हामी शिवजीको आराधना गर्दछौँ। शिव प्रिय जलधारा। शिवजीलाई प्रिय के छ त भन्दा जलको धारा छ। सज्जन दर्शकवृन्दहरू, किन छ त शिवजीलाई जलको धारा प्रिय? हजुर, हामी घरमा रुद्राभिषेक गर्दाखेरि जलहरी राख्छौँ शिवलिङ्गमाथि, त्यहाँबाट जलहरीबाट जल हाल्दछौँ हामी, अनि त्यो जल चाहिँ शिवजीको शिरमा पर्दछ। किन शिरमा जल पार्नु पर्यो त सज्जन भन्दा शिवजीको शिरमा नै गङ्गाजीको निवास रहेको छ। किन रहेको छ भन्दा सगर राजाका 60,000 एउटै भस्म भएर मृत्युवरण गरे। जब मृत्युवरण गरिसकेपछि अब बन्धु दाजुभाइलाई बडो चिन्ता भयो, अब कसो गरी यिनीहरूलाई मुक्त गराउने। र त्यसै कुलमा एउटा अंशुमान भन्ने राजा हुनुहुन्थ्यो। त्यो अंशुमानले गइकन गङ्गाजीको साथमा गएर प्रार्थना गर्नुभयो, हे गङ्गा, हे आमा, हजुर प्रसन्न हुनु पर्यो। गङ्गाजी प्रसन्न हुनु भएन। त्यहाँपछि अर्को राजा जानुभयो जसको नाम दिलीप। दिलीपले गएर गङ्गाजीमा प्रार्थना गर्नुभयो, तब पनि गङ्गाजी प्रसन्न हुनु भएन। दर्शकवृन्द, त्यहाँपछि भगीरथ नाम गरेका राजा जानुभयो र भगीरथले गएर गङ्गाजीमा प्रार्थना गर्नुभयो, हे आमा। सज्जन, त्यही भएर त हामी गङ्गाजीलाई आमा भन्छौँ। जन्मदाता हाम्रो माता हुनुहुन्छ, यो जन्मभूमि हाम्रो आमा हो, यो जन्मभूमि हाम्रो स्वर्ग हो। जब भगीरथले गएर गङ्गाजीलाई प्रार्थना गरिसकेपछि गङ्गाजी बडो प्रसन्न हुनुभयो, सज्जन, खुसी हुनुभयो। हाम्रो भगवान त यति प्रिय हुनुहुन्छ, यति सहज हुनुहुन्छ हाम्रो भगवान, हामीले धेरै भगवानमा अर्पण गर्नु पर्दैन। भगवानले भन्नुहुन्छ, हे भक्त हो, हे सज्जन वृन्दहरू, मलाई मन अर्पण गर्नुहोस्, नाम स्मरण गर्नुहोस्, श्रद्धा व्यक्त गर्नुहोस्। त्यही भएर भगवानले धेरै चिज माग्नुहुन्न। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति मलाई श्रद्धापूर्वक जल अर्पण गर्नुहोस्। जुन जुन देवतालाई जे आवश्यक पर्छ सज्जन, हामीले त्यही अर्पण गर्ने हो। जस्तै हामी यज्ञ यज्ञादि गर्दाखेरि पहिलो पूजा हामी गणेशजीको गर्छौँ। किन भन्दा गणेशजी भनेको विघ्नहर्ता, सिद्धिदाता हुन्। र गणेशजीलाई हामीले पूजन गर्दा विशेष त सज्जन दर्शक महानुभावहरू के अर्पण गर्छौँ भन्दा दुबो र लड्डु अर्पण गर्दछौँ। दुबो बिनाको गणेशजीको पूजा निष्फला भवती, निष्फल हुन्छ। अनि हामी भगवान विष्णुको पूजा गर्छौँ। भगवान विष्णुको पूजन गर्दा हामीलाई बडो आवश्यक के हो भने तिल, तुलसी पत्र। किन भगवान विष्णुको पसिनाबाट नै तिल उत्पत्ति भएको छ, त्यही भएर भगवानलाई तिल प्रिय छ सज्जन। र भगवानको रौँबाट कुश उत्पत्ति भएको हुनाले कुश पवित्र छ। तब त हामीलाई दान आदि कर्म गर्दा, हामी जेसुकै कर्म गर्दा सङ्कल्प गर्छौँ सज्जन, त्यो सङ्कल्पमा दान आदि कर्म गर्दा हामीलाई तिनवटा चिज अनिवार्य छ। के के होला त भन्दा एउटा तिल भयो, अर्को कुश भयो, अर्को जल भयो। सामान्य हाम्रो भाषामा के छ, कुश लिएर पानी समात्नु भन्ने हाम्रो भाषा छ नि, त्यो एउटा दान गर्दा यो तिनवटा चिज अनिवार्य हुनुपर्दछ। भगवानकै विभूति हो। त्यसकारण भगवान विष्णुलाई तिल तुलसी हामीले सज्जन शिवजीको पूजन गर्दा बेलपत्र अथवा गइकन धतुरो, अब पञ्चामृत जल शिवजीलाई प्रिय छ। देवीको पूजन गर्दा हामीलाई दर्शक महानुभावहरू रातो सिन्दुर, अबिर, रातो पुष्पहरू बडो आवश्यकता छ। जब अब भगीरथले गइकन गङ्गाजीलाई भन्नुभयो, या आमा भन्नुभयो, गङ्गा आमा हुनुहुन्छ, आमा हाम्रा 60,000 जबकि गइकन एउटै भस्म भएर मृत्युवरण गरे, यिनीहरूलाई हजुरले स्वर्ग लैदिनु पर्यो भन्नासाथ भगीरथको प्रार्थनाबाट, भगीरथको भनाइबाट गङ्गाजी प्रसन्न हुनुभयो। अनि भन्नुहुन्छ गङ्गाजी, हे भगीरथ, म आउन त आउँछु, म ती सगरका 60,000लाई स्वर्ग पनि पुर्याइदिन्छु, तर मेरो बेगलाई कसले थाम्न सक्छ? यदि मेरो बेगलाई थाम्न सकिएन भने त म सिधै रसातल भासिन्छु, बर्बाद हुन्छ। भन्नासाथ भगीरथले भन्नुभयो, आमा हजुरको बेगलाई थाम्न सक्ने अरू कुनै देवताहरूमा त्यो सामर्थ्य छैन, एउटै देवतामा त्यो सामर्थ्य छ सज्जन। ती देवता कुन हुनुहुन्छ भन्दा जबकि देवाधिदेव महादेव, देवताको पनि देवता महादेव भगवान पशुपतिनाथ। भगवान पशुपतिनाथ भगवान शिवजीले हे आमा हजुरको बेगलाई आफ्नो शिरमा थाप्नुहुन्छ, यसमा कुनै दुविधा छैन सज्जन। यदि गइकन गङ्गाजीको ले भन्नुभयो, हे भगीरथ, यदि मेरो बेगलाई शिवजीले शिरमा धारण गर्न सक्नु भएन भने त म त रसातलमा गएर डुब्दछु भनिसकेपछि भगीरथ भन्नुहुन्छ, आमा हजुर चिन्ता नलिनुहोस्, यसमा कुनै शङ्का छैन, अरू कुनै देवी देवताहरूमा त्यो शक्ति छैन, कुनै देवी देवताहरूमा त्यो सामर्थ्य छैन आमा, केवल शिवजी भोलेनाथमा त्यो सामर्थ्य छ। साम्ब सदा शिवजीले हजुरको बेगलाई शिरमा धारण गर्नुहुन्छ भनिसकेपछि गङ्गाजी पनि बडो प्रसन्न हुनुभयो। अनि भगीरथको साथसाथमा गङ्गाजी आउनुभयो र सगरका जो 60,000 थिए सज्जन, ती 60,000लाई स्वर्ग लैदिनु भयो। र त्यहाँपछि गङ्गाजीको बेगलाई भोले बाबा पशुपतिनाथ शिवजीले आफ्नो शिरमा ग्रहण गर्नुभयो, शिरमा थाप्नुभयो सज्जनवृन्द। त्यसै कारणले त शिवजीको शिरमा गङ्गाजीको निवास भएको हुनाले हजुर हामीले घरमा रुद्राभिषेक आदि कर्म गर्दाखेरि शिवजी स्थापना गरेर शिवजीको शिरमा जलको धारा लगाइन्छ। कारण के त भन्दा शिवजीको शिरमा नै गङ्गाजीको निवास छ। त्यसै भएर त शिव प्रिय जलधरा, शिवजीलाई प्रिय भनेको सज्जन त्यही जलको धारा हो। अब हामी त शिव क्षेत्रमा छौँ दर्शकवृन्द, पाशुपति क्षेत्र हाम्रो नेपाल भनेको यो देवभूमि, ऋषि महर्षिको भूमि, गुहेश्वरी माताको भूमि, गोकर्णेश्वर महादेवको भूमि, या त गङ्गाजीको भूमि, यति पवित्र भूमि हो। हरिहर क्षेत्रको भूमि, देवघाटको भूमि, कौशिकीको भूमि, गण्डकीको भूमि, हाम्रो त जल थल पाखा पर्वतमा नै भगवानको भूमि। तब त हाम्रो नेपाललाई भन्छ सज्जन देवभूमि, ऋषि महर्षिको भूमि, शान्तिका अग्रदूत बुद्धको भूमि, पुराणका रचयिता व्यासको भूमि, स्वर्गद्वारीको भूमि, बागमतीको भूमि, यो त यति पवित्र भूमि हो सज्जन, यसको वर्णन गरी साध्य छैन। स्कन्द पुराण हिमवत खण्डको नेपाल महात्म्यमा सज्जन हाम्रो देशका सबै देवी देवताहरूको वर्णन गरिएको पाइन्छ। हामीले अन्त कहीँ खोज्नु पर्दैन, हामी यहीँ सबै कुराबाट धनी छौँ, सबै कुराबाट हामी पर्याप्त रूपमा हामी सबै कुराबाट धनी छौँ। यहाँ केही कमी छैन। जहाँ भगवानको वास छ, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालामाला कुले विष्णु, सर्व विष्णुमयं जगत। जल थल पाखा पर्वत सबै ठाउँमा भगवान हुनुहुन्छ। हाम्रो यतिसम्मको संस्कार छ दर्शकवृन्द। हामी कतै मार्गमनीको बाटोमा हिँडिरहेका छौँ, कसैले त्यो बाटोमा अबिर केसरी पुष्प भनेको फुल, दुर्वा भनेको दुबो आदि कसैले त्यहाँ छरेर हिँडेछ अथवा त्यहाँ पोखेर हिँडेछ, तर हामी सज्जन त्यहाँ नजिकै पुग्यौँ भने त्यो हामी देख्न साथ ओहो यहाँ त भगवान पो हुनुहुँदो रहेछ भनेर हाम्रो शिर त्यहाँ न्युरन्छ। हामी त्यहाँ झुक्छौँ, किन त्यहाँ हामीलाई के विश्वास छ भने सज्जन त्यहाँ भगवान हुनुहुन्छ। जहाँ भक्त त्यहाँ भगवान। त्यही त भगवानले भन्नुहुन्छ अहम भक्त पराधीन, म अरू कसैको अधीनमा चल्नेवाला छैन सज्जन, म कसको अधीनमा हुन्छु? भक्तको अधीनमा। त्यसै कारणले जुन भक्तले एकपटक नमः शिवाय अथवा नारायण राधे राधे जुनसुकै नामले भगवानलाई पुकार गरौँ, भगवान त नाम सुन्ना नाम जप्ना साथ भगवान त प्रसन्न हुनुहुन्छ। ओहो मेरो भक्तले मलाई नाम सङ्कीर्तन गरेर मलाई पुकारिरहेको छ, मैले भक्तको रक्षा गर्नुपर्दछ, मेरो त्यो परम कर्तव्य हो भनेर भक्तले नाम स्मरण गर्न साथ भगवान त के गर्नुहुन्छ, भक्तको हृदयमा गएर वास बस्नुहुन्छ सज्जन। त्यसै कारण त भगवानको नाम भक्त वत्सल। नाम धेरै छन् भगवानको, नारायणका नाम धेरै छन्, शिवजीको नाम धेरै छन्। सज्जन हामी पशुपतिमा दर्शन गर्न जान्छौँ, हामी भोले बाबाको दर्शन गर्दछौँ, अनि त्यहाँपछि गइकन हामी सिधै कतिपयले के गर्छौँ भने सिधै पशुपतिनाथमा गएर हामी पशुपतिको नाथको मात्रै दर्शन जय शम्भु भोलेनाथ भन्छौँ, परिक्रमा गरेर हिँड्छौँ। तर भक्तवृन्द, सज्जनवृन्द, शिवजीको दर्शन गर्ने पनि नियम हुन्छ। पहिलो हामीले पाशुपत क्षेत्रमा पशुपतिको दर्शन गर्न जाँदा पहिलो हामीले बासुकीको दर्शन गर्नुपर्दछ। कति व्यक्तिहरूलाई, कति दर्शनार्थीहरूलाई यो थाहा नहुन पनि सक्छ। यहाँहरूले प्राइम टेलिभिजनमा प्रत्यक्ष रूपमा यो श्रवण गरेर बुझ्नुहोला। किनभने एकपटक बासुकीले शाम्ब सदाशिव भगवान भोले बाबाको प्रार्थना गर्न लागे। नमः शिवाय नमः शिवाय भन्दै शिवजीको आराधना गर्दै गइसकेपछि भगवान प्रसन्न हुनुभयो। किन? सबभन्दा छिटो प्रसन्न हुने देवता नै शिवजी। त्यही भएर शिवजीको नाम सज्जन के छ? आशुतोष। अब आशुतोष भनेको के हो त? आशु भनेको छिट्टै अथवा चाँडै, खुसी भएर वरदान दिने पनि शिवजी हैन, अनि छिट्टै रिसाउने पनि शिवजी, जसको नाम आशुतोष, जसको नाम बिल्वेश्वर हैन। भगवानको नाम पनि त हजारौँ छन्। त्यसै कारणले गर्दाखेरि अब त्यो बासुकीले शिवजीको प्रार्थना गर्दै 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 गइसकेपछि शिवजी बडो प्रसन्न हुनुभयो सज्जन, र बासुकीलाई दर्शन दिनुभयो। अनि भन्नुहुन्छ, हे बासुकी, तिमीले बडो कष्टपूर्वक, बडो ध्यानपूर्वक, बडो श्रद्धापूर्वक मेरो चिन्तन गर्यौ अथवा मेरो चाहिँ भक्ति गर्यौ तिमीले, अब म तिमीलाई वरदान दिन्छु भनेर देवादिदेव महादेव भगवान शिवजीले बासुकीलाई वरदान दिनुभयो, आशीर्वाद दिनुभयो। के दिनुभयो भने, हे बासुकी, आजबाट यो पाशुपत क्षेत्रमा अथवा मेरो दर्शन गर्न, शिवजीको दर्शन गर्न, शङ्करजीको, भोले बाबाको दर्शन गर्न जो दर्शनार्थीहरू यहाँ आउनुहुन्छ, त्यो आउने दर्शनार्थीहरूले सज्जन सबभन्दा पहिलो कसको दर्शन गरौँ भन्दा तिम्रो दर्शन गरौँ भनेको बासुकीको। तिम्रो दर्शन गरिसकेपछि मात्रै मेरो दर्शन गरौँ। यदि सिधै आएर मेरो मात्रै दर्शन गरे, पहिलो तिम्रो दर्शन गरेनन् भने उनीहरूलाई फल केही पनि मिल्नेवाला छैन सज्जन। त्यसै कारण त हेर्नुहोस् त, पशुपतिमा हामी दर्शन गर्न जाँदा यहाँहरूले हजुरहरूले यसो विचार गरिबक्स्योस्, त्यहाँ बासुकीको मन्दिर छ, पहिलो जाने बासुकीको दर्शन गर्ने, त्यहाँपछि साम्ब सदा शिवजी भोलेनाथको दर्शन गर्ने। यदि बासुकीको दर्शन नगरी सिधै हामीले शिवजीको दर्शन गऱ्यौँ भने, शिवजीले भन्नुभएको कुरा हो यो, मैले व्यक्तिगत रूपमा भनेको कुरा होइन। शिवजीले के भन्नुभयो, तिम्रो दर्शन नगरी यदि मेरो सिधै मेरो पहिले दर्शन गरेँ भने ती दर्शनार्थीले कुनै फल पाउनेवाला छैन। त्यसै कारण त शिवजी त यति प्रिय हुनुहुन्छ, जसको नाम शङ्कर भन्ने छ, जसको नाम बिल्वेश्वर भन्ने छ, जसको नाम आशुतोष भन्ने छ। शिवजी त ठुलो देवता हुनुहुन्छ नि, तर कहिले पनि निन्दा गर्नु हुँदैन सज्जन। भनेको भगवानको मात्र होइन, हामीले धर्मको निन्दा गर्न हुँदैन, हामीले कुनै व्यक्तिको निन्दा गर्नु हुँदैन। अहिंसा परमो धर्म त शास्त्रले बतायो नि सज्जन दर्शकवृन्दहरू, हिंसा गर्न हुँदैन। अनि त्यहाँपछि गइकन किन हिंसा त पाप हो नि त, परोपकार गर्नु पुण्य हो, अरूलाई निन्दा गर्नु, हिंसा गर्नु यो त पाप रहेको छ, त्यो पटक्कै गर्नु हुँदैन। जबकि अहिले भनौँ न, हामीले श्री स्वस्थानीमा श्रवण गर्छौँ, शिवपुराणमा श्रवण गर्छौँ, दक्ष प्रजापतिले देवाधिदेव महादेव भगवान भोलेनाथ शिवजीको निन्दा गर्दाखेरि कति दुःख भोग्नु पर्यो। त्यही भएर निन्दा गर्नु हुँदैन सज्जन। हामीले ठुला ठुला यज्ञ यज्ञादि आयोजना गर्छौँ र यज्ञ यज्ञादि आयोजना गर्दा यदि हामीले शिवजीलाई स्थापना नगरी गरेको यज्ञहरू त पूर्ण हुँदैन, सफल हुँदैन, असफल हुन्छ। त्यसै कारणले त हामीले शिवजीको स्थापना गर्नुपर्दछ ईशान कोणमा। हाम्रो भगवान पशुपतिनाथ पनि त ईशान कोणमा हुनुहुन्छ, अवस्थित हुनुहुन्छ, त्यहाँ बागमती बग्नु भएको छ, पवित्र नदी हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले यज्ञ यज्ञादि आयोजना गर्दा पनि ईशान कोणमा देवाधिदेव महादेव भगवान शिवजीको स्थापना गर्नुपर्छ सज्जन। बिलपत्र, बेलपत्र, जलहरू, धतुरो अर्पण गर्नु पर्दछ। त्यसै कारण जहाँ शिवजी प्रसन्न हुनुभयो भने हामीलाई बडो वरदान प्राप्त हुन्छ। हामीले प्रत्येक दिन सज्जन नमः शिवाय, ओम नमः शिवाय हामीले जप गऱ्यौँ अथवा हामीले बारम्बार नाम सङ्कीर्तन गऱ्यौँ भने त पक्कै हाम्रो अन्तस्करण पनि पवित्र हुन्छ सज्जन। र अर्को कुरो के छ त भन्दा शिवजीको नाममा यति शक्ति छ, यति पावर छ, त्यसको त वर्णन गरी साध्य सीमा नै छैन। सकिन्छ भने त हामीले सधैँ 1008 शिवजीको नाम जप्ने, त्यो पनि सकिँदैन। 108 नमः शिवायका मन्त्रहरू जप गर्ने, शिवा भन्ने मन्त्रहरू जप गर्ने, त्यो गर्दा हामीलाई के हुन्छ त? धर्म त आफ्नो ठाउँमा छँदैछ नि, धर्म त धारण गर्ने चिज हो, तर त्यो भगवानको नाम, शिवजीको नाम, भोलेनाथको नाम जप गर्दा, सङ्कीर्तन गर्दा सज्जन हामीलाई बडो शक्ति प्राप्त हुन्छ, हामीमा बडो ऊर्जा प्राप्ति हुन्छ। हामीलाई बिहान हामी चन्दन ग्रहण गर्दछौँ, टिका लगाउँछौँ, त्यसले हामीलाई शक्ति दिन्छ। हामी चन्दन लगाउँछौँ नि निधारमा दर्शकवृन्द, त्यो कुनै रमाइलोको लागि पनि हामीले धारण गरेका होइनौँ। हामी बिहान पशुपति जान्छौँ, चन्दन लगाउँछौँ, हामीलाई धर्म मिल्दछ, त्यो त आफ्नो पाटो छँदैछ दर्शकवृन्द। तर हामीले बिहान अब चन्दन लगायौँ, मन्त्रोच्चारण गऱ्यौँ, जप गऱ्यौँ भने हामीलाई के हुन्छ? शक्ति त यसै बढ्यो। हामीले चन्दन जब लगाउँछौँ, आज्ञा चक्र भन्छ, हामीले चन्दन लगाउँछौँ आज्ञा चक्रमा निधारमा, त्यसले हामीलाई के गर्दछ त सज्जन भन्दा दिनभर हामीलाई बडो शक्तिशाली, बडो ऊर्जाशील बनाउँछ र हाम्रा सबै शरीरका अङ्ग प्रत्यङ्गहरूलाई एक्टिभ गराउँछ, अर्थात् सक्रिय बनाउँछ। यो त विज्ञान छ।
प्रत्येक हाम्रो धर्मशास्त्र त विज्ञानले युक्त भएको छ नि त। हेर्नुहोस्, हाम्रा ऋषिमुनिहरू कति दूरदर्शी हुनुहुन्थ्यो। हाम्रा ऋषिमुनिहरूले परिकल्पना गरेका हेर्नुहोस् त मार्गहरू कति दूरदर्शी थियो, कति उपयोगी थियो, कति आचरणशील थियो। तब त हामीलाई हाम्रो धर्म संस्कार, हाम्रो धर्मशास्त्रले सज्जन आचरण सिकायो। आचार परमो धर्म। हामी पढेका छौँ, हामी बाठा छौँ भन्छौँ, म बुझेको छु भन्छौँ, तर हामीमा आचरण छैन सज्जन, अथवा हामीमा गइकन अनुशासन छैन, हामीमा चाहिँ गइकन अन्तर्दुष्ट बहिसाधु छ। बडो भित्र हामी दुष्ट भावना लिन्छौँ। अरूले कमाएको धन कमाउँदा पनि हामीलाई डाहा हुन्छ, अरूले गरेको प्रगतिमा पनि डाहा हुन्छ, अनि भित्र भित्र चाहिँ हामी दुष्ट भावना लिन्छौँ सज्जन, बही साधु। अनि बाहिर हामी देखाउनको निमित्त ठिक्क पार्छौँ, अह यसले राम्रो गर्दैन। भित्र पनि पवित्र हुनुपर्दछ, बाहिर पनि पवित्र हुनुपर्दछ। हाम्रो पहिलो त हृदय नै चोखो हुनुपर्छ सज्जन। यदि हामीलाई हृदय चोखो भएन, हामी अनेक पापहरू चितायौँ, अनेक हामी कुकर्महरू चिताउँछौँ, अनेक हामी कुमार्गमा लाग्छौँ, त्यसले हामीलाई भोलिको बाटो राम्रो दिँदैन। त्यसले हामीलाई कतै न कतै भोलि त्यो कुकर्मले हामीलाई भोलि नरकगामी बनाउँछ सज्जन। त्यसै कारणले त ओहो यो त अहिले कलियुग हो नि, अब यो कलियुग हो, अब हामी भगवानलाई प्राप्त गर्छौँ, शिवजीलाई स्मरण गर्छौँ, भगवान प्राप्त गर्न पनि युगै पछिको कर्म छ सज्जन। ध्यानपूर्वक यहाँले सुन्नुहोला दर्शक महानुभावहरू। जस्तै हामीसँग चारवटा युग छन्, सत्य, त्रेता, द्वापर अनि कली। अहिले हामी कलियुगमा छौँ। अब हामीले यो चारवटा युगमा कुन युगमा भगवानलाई कसरी पाउँछौँ त, कुन युगमा भगवानलाई कसरी प्राप्त गर्ने, त्यसको विधान छ। जस्तै हामीले सत्य युगमा भगवानलाई प्राप्त गर्नको लागि दर्शक वृन्दहरू हामीले तपस्या गर्नु पर्थ्यो। अब यो तपस्या पनि कति कठिन थियो त। जेठ असारमा पञ्चाग्नि तापेर तपस्या ध्यान गर्न पर्ने हैन, अनि भनौँ न पुष माघमा चाहिँ जलमा डुबेर बडो तपस्या गर्नु पनि कति कष्ट हुन्थ्यो, अनि मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्ने। अनि त्रेता युगमा चाहिँ मख, मखको अर्थ हुन्छ सज्जन यज्ञ यज्ञादि। हामीले ठुला ठुला यज्ञ यज्ञादि गरेपछि मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्ने त्रेता युगमा। द्वापर युगमा चाहिँ हामीले अब धेरै धेरै दान गरिसकेपछि दानको प्रभावले हामीले भगवानलाई प्राप्त गर्ने। तर सज्जन यो कलियुगमा हेर्नुहोस् त त्योभन्दा फरक पाटो रहेको छ। कलियुगमा चाहिँ शिवजीको नाम, भगवान विष्णुको नाम, नारायणको नाम एक बार मात्रै उच्चारण गर्नाले मात्रै भगवानलाई प्राप्त गर्न सक्ने। भनेपछि यो कलियुग त कति उच्च युग रहेछ। हामीलाई लाग्छ कहिलेकाहीँ कलियुग भनेपछि हामी डराउँछौँ सज्जन, डराउनु हुँदैन। कलौ केशव कीर्तनात्, कलियुगमा भगवानको नाम, शिवजीको नाम स्मरण गरौँ, सधैँ हामीलाई त्यसले कल्याण गर्छ र त्यहाँपछि हाम्रो बाँकी जीवनहरू सहज हुन्छ, भगवत प्राप्त हुन्छ। सज्जन, यहाँहरूलाई प्राइम टेलिभिजनको यो गइकन प्रातःकालीन समयमा हामीले शुभारम्भ कार्यक्रम अन्तर्गतको आत्मज्ञानमा हामीले जो श्रवण गऱ्यौँ, यहाँहरूले श्रवण गर्नुभएको छ, श्रवण गरौँ, दिनलाई एकदम शुभ बनाऊँ, सधैँ भगवान्प्रति समर्पित हौँ भन्दै आजको प्रसङ्गबाट यहाँहरूको दिन शुभ रहोस्, कल्याण होस्, मङ्गल होस् भन्दै बिदा लिन चाहन्छु। हरि ओम तत्सद, हरे नमः, ओम परमात्मने नमः।